बिहीबार बिहान लागेको खण्डग्रास सूर्यग्रह विभिन्न देशबाट यस्तो देखियो। सूर्यग्रहणले बिहान 8:42 मिनेटमा स्पर्श गरेको थियो। यसैगरी 10:01 मिनेटमा मध्याह्न भएको थियो भने 11:31 मिनेटमा समाप्त भयो। यो सूर्यग्रह आउँदो एक दशकमा पर्ने 4 देखि 5 सूर्यग्रहको तुलनामा सबैभन्दा लामो समय देखिएको थियो। यस आधारमा बिहिबारको सूर्यग्रहलाई खगोलशास्त्रीहरूले यो शताब्दीकै सबैभन्दा लामो अवधिको सूर्यग्रह भनेका छन्। बिहिबारको सूर्यग्रहको क्रममा रिङ अफ फायर जस्तो देखिने भएकाले पनि विशेष रह्यो।
विशेष गरी अब त्यो चाहिँ यो परागमनहरू, ट्रान्जिटहरू रेयरली हुन्छ, अकल्टेसन पनि भइरहेको हुन्छ। खास एकदमै डिप इन्ट्रेस्ट भएको मान्छेले मात्र त्यो याद गर्ने भए, तर ग्रहणहरू चाहिँ रिलेटिभली रेगुलर भइरहेको हुनाले त्यसमा चाहिँ बढी जनचासो पनि हुने।
सन् 2019मा यसअघि दुई पटक सूर्यग्रह लागेको थियो। गएको जनवरी 6 र जुलाई 2मा सूर्यग्रह लागेको थियो। सूर्यग्रह एक खगोलीय घटना हो। सूर्य र पृथ्वीको बीचमा चन्द्रमा परेपछि सूर्यग्रह लाग्ने गर्छ। सूर्यग्रह हेर्न राजधानीका विभिन्न ठाउँमा व्यवस्था मिलाइएको थियो।
यो चाहिँ हामीले फर्स्ट टाइम हो स्कुलबाट हेर्न आएको। हाम्रो अहिले इक्जाम पनि चलिरहेको छ, तैपनि हामी साइन्समा इन्ट्रेस्टेड स्टुडेन्टहरू होइन, तर यो अन्य अरू कुराहरूमा विश्वास पनि गर्दैन हामीले, त्यति विश्वास पनि लाग्दैन, पहिल्यैदेखि नै लाग्दैन थियो। अनि धेरै राम्रो फिलिङ भइरहेछ, किनभने एस्ट्रोनोमी पनि अब चाहना पनि छ आफ्नो।
नेपालबाट विरल छाया र खण्डग्रास मात्र देखिएको थियो भने भारतको चेन्नई र युएईको दुबई लगायतबाट सूर्य रिङ अफ फायर जस्तो देखिएको थियो। ग्रहणलाई पृथ्वीको केही भागबाट वलयाकार वा रिङ जस्तो देखिएको थियो। अर्थात् चन्द्रमाको छायाको व्यास सूर्यको भन्दा सानो हुने भएकाले बीच भागमा ढाके पनि किनाराबाट केही प्रकाश वरिपरि देखिएको थियो। सोही कारण यसलाई रिङ अफ फायर पनि भन्ने गरिएको छ। रिङ अफ फायर साउदी अरबबाट देखिन सुरु भएको थियो भने कतार, युएई, ओमान, दक्षिण भारत, उत्तर श्रीलङ्का, बङ्गालको खाडी, मलेसिया, इन्डोनेसिया, सिङ्गापुर, उत्तर मेरिना द्वीप, फिलिपिन्स हुँदै प्रशान्त महासागरको गुआम टापुमा पुगेर अन्त्य भएको थियो। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनको साथमा सरोज पौडेल, काठमाडौँ।